GTM Online TV।
Subscribe गरिदिनुहोस्।
प्रमुख जिल्ला अधिकारीज्यू, अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्यज्यू, नेकपा एमाले पार्टी जिल्लाका नेता कमरेडहरू, जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, नेपाल सरकारले मुलुकका भूमिहीन किसान, भूमिहीन दलित किसान, सुकुम्बासी, हरुवा चरुवा, कमलहरी लगायतका देशका कृषि पेसासँग सम्बन्धित जनताहरूलाई नेपाल सरकारको तर्फबाट भूमि तथा बसोबासको व्यवस्था गर्नको लागि बनेको भूमि सम्बन्धी व्यवस्था आयोगलाई नेपाल सरकारले हठाहट खारेज गरिदिएको छ। एउटा सङ्गठित वैधानिक संस्थालाई नेपाल सरकारले यसरी खारेज गरेको हुनाले हामी गरिब किसान, भूमिहीन किसानहरूको तर्फबाट अखिल नेपाल किसान महासङ्घले नेतृत्व गरेर देशैभरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने हाम्रो कार्यक्रम रहेको छ। नेपाल सरकारको प्रतिनिधि जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई यो ज्ञापन पत्र बुझाउने हाम्रो देशव्यापी कार्यक्रम रहेको हुनाले म यो ज्ञापन पत्र वाचन गरेर श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू तेह्रथुमलाई म हस्तान्तरण गर्न यहाँसित हार्दिक अनुमति माग्दछु। मिति आजको छ 2078 साल साउन 21 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय तेह्रथुम, विषय ज्ञापन पत्र सम्बन्धमा भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने नेपाल सरकारको निर्णयप्रति अखिल नेपाल किसान महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त निर्णयले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासको कारण जोखिमपूर्ण जीवन बिताउन बाध्य समुदायप्रति गम्भीर अन्याय भएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी समुदाय लगायतका सामाजिक न्याय र जीवनस्तर सुधारका लागि भूमिको समन्यायिक वितरण र दिगो व्यवस्थापन गर्नको लागि 2076 साल चैत्र 9 गते सो सम्बन्धी आयोग गठन गरिएको थियो। भूमि नागरिकको खाना, आवास र स्वतन्त्रता जस्ता मौलिक अधिकार प्राप्त गर्ने सुनिश्चितताको आधार सँगसँगै देशको समग्र आर्थिक तथा सामाजिक विकासका लागि लामो समयदेखिको भूमि सम्बन्धी समस्या निरूपण हुन आवश्यक थियो। भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने मुक्त कमैया, कमलरी, हरुवा र चरुवा, हलिया, भूमिहीन सुकुम्बासी पहिचान गरी बसोबासका लागि घर घरेडी तथा जीविकोपार्जनको लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था भएअनुसार आयोगको गठन गरिएको थियो। नेपाल सरकारको आयोग खारेज गर्ने उक्त निर्णयले आयोगका केन्द्रदेखि जिल्ला तहसम्मका सबै संरचनाहरू खारेज गरिएको छ। नेपालको संविधानले प्रदत्त गरेको अधिकार अनुसार गठन गरिएको आयोगले धमाधम काम गरिरहेको, सबै स्थानीय तहसँग कार्य सम्पादन सम्झौता समेत गरी भूमिहीनहरूको लगत सङ्कलन प्रमाणीकरण गरी भूमिहीनहरूलाई जमिन वितरण गर्न आवश्यक जमिनको चाँजोपाँजो समेत मिलाएको अवस्थामा आयोग विघटन गर्ने सरकारको निर्णयले भूमिहीनहरू फेरि जमिन पाउने अधिकारबाट वञ्चित भएका छन्। राजनीतिक प्रतिशोध लिने मनाशयले गरिएको यस निर्णयले भूमिहीनमाथि घोर अन्याय भएको हुँदा आयोग खारेज गर्ने उक्त निर्णय अविलम्ब सच्याउन नेपाल सरकारसँग अखिल नेपाल किसान महासङ्घ जोडदार माग गर्दछ। अन्यथा भूमिहीन किसानहरूको भूमि पाउने संवैधानिक अधिकार स्थापनाका लागि अखिल नेपाल किसान महासङ्घ आम भूमिहीन किसानहरूसहित परिचालित हुने बाध्य हुने विषय समेत जानकारी गराउँदछौँ।
हस् त, धन्यवाद।
अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य नेकपा एमालेका नेतृत्वदायी महानुभावहरू बस्नु। यहाँहरूले भूमिहीन किसान र बसोबास अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने क्रममा आयोगहरू बनेका थिए। त्यस सन्दर्भमा नेपाल सरकारको खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउने गरी जिल्ला प्रशासन कार्यालय तेह्रथुम मार्फत जुन यो प्रेस विज्ञप्ति ज्ञापन पत्र जुन बुझाउनु भएको छ, यो छिटो माध्यमद्वारा म सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयसम्म पठाउनेछु। मलाई लाग्छ यहाँहरूको समस्या छिट्टै समाधान हुनेछ। धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।